अह ए हुन्छ आन्टी, ल thank you. आन्टीले दिनुभएको है मलाई भरे बाटोको खाजा टन्नै, धन्यवाद छ आन्टीलाई धेरै। ल धन्यवाद, हुन्छ ल। हामी चाहिँ अब बाहिर निस्किन लागेको है। यताबाट दिदीहरू चाहिँ यताबाट। ल गाउँको गाडी आयो, गाउँको गाडी। ल सामानहरू नि हाल्नु पऱ्यो। तुरु हो मोचरा चिदम थियो वकिल पुरम देबर बताइ तुम छले छले फुयो जमा। दिदी के छ भान्जी? गाउँ जान लागेको। यो चाहिँ भान्जी हो मेरो, दिदी भेना मेरो रेखा दिदी। जम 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 कुरी कुरी छ्या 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 नरो न के सोल्टी। हाई हेलो नमस्कार, जय मसीह सबैजनालाई। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back my YouTube channel. फेरि पनि नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि के भन्न चाहन्छु भने मेरो तर्फबाट हजुरहरूलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। यो 2082 सालको धेरै धेरै शुभकामना है। अनि राम्रोसँग दसैँ मनाउनु होला सबैजनालाई। अनि म नि दसैँ मनाउनको लागि गाउँ जान लागिरहेको छु। अनि आधा आधी चाहिँ सबै जानुभयो गाउँका दाजुभाइ दिदीबहिनी होइन, भाउजू दाइ भाउजू सबै जानुभयो। अनि भाइहरू पनि जानुभयो हिजो अस्ति नै। अनि आज चाहिँ एउटा दाइ अनि छ्यामाको छ, हामी तिनजना छौँ। अनि अरू भाइहरू पनि छ उताबाट, अनि दिदीहरू पनि हुनुहुन्छ। हामीहरू चाहिँ आज जाँदैछु दसैँ मनाउनलाई। सो हेर्दै गर्नुहोला। टक्क लाएर हामी चाहिँ निस्किसक्यो है। अब जानु लाग्यो दाइ अनि एउटा भाइ चाहिँ उता थोरै काम थियो, त्यही भएर निस्किसक्यो। हामी चाहिँ यताबाट जाँदैछु है टक्क लाएर। आजको वेदर चाहिँ यस्तो छ, हिजोतिर चाहिँ खतरा घाम लागेको थियो भने आज चाहिँ यस्तो बादलहरू लागिरहेको छ। अलिक परसम्म हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यहाँबाट चाहिँ टक्क लाएर गाडीमा जान्छु, हेर्दै गर्नुहोला। सबै गाउँ गएर बेस्सरी सुनसान छ है बजार चाहिँ अहिले। हाम्रो चाहिँ गाउँको लागि ब्लग छैन अरे, त्यही भएर ब्लग किन्दैछु पसलतिर अहिले चाहिँ। हुन्छ, यत्रै यत्रै दिनु दुइटा। कन्सला आमा दाइ ठिक छ। कति हो एउटाको?
यो दुईटा लाने।
ल गाउँको गाडी आयो, गाउँको गाडी। ल सामानहरू नि हाल्नु पऱ्यो। तुरु हो मोचरा चिदम थियो वकिल पुरम देबर बताइ तुम छले छले फुयो जमा। दिदी के छ भान्जी? गाउँ जान लागेको। यो चाहिँ भान्जी हो मेरो, दिदी भेना मेरो रेखा दिदी। हेलो भान्जा बाबु, हामी चाहिँ हिँड्न लाग्यो अब गाउँतिर टक्क लगाएर। को त्यो आन्टीले दिनुभयो कहाँ किन होइन?
त्यहाँ माथि फलफुल पसलको।
ल ल मामले बस ल। ए सुरु मान्छेले खोजेको बेला
जाउँ जाउँ टक्क लाएर बाबु न यो लिएन त। ओइ त कुन्टेलाई नि सिट चाहिने, हाँ कुन्टेलाई नि सिट चाहिने हो। ट्याक्क लगाएर आज आनन्दले घोलोलाई म्या हो। कति जित्यो त? ल हामी चाहिँ हिँडिसक्यो है बेसरपट्ट गाउँतिर हेर्दै गर्नु। खायो खायो पानी। दसैँ लाग्दैछ गाउँतिर खत्रै। अब आउँदैछ हामी टन्नै। दाम धन्दै दसैँ आमा दिन तुगै आउँछ। होमबहादुर कोसँग त बैथ्यो तिम्रो बाइक त स्कुलतिर। हामी चाहिँ यताबाट आएको है, अब चाहिँ यहाँबाट हिँड्न पर्ने हुन्छ। हामी चाहिँ जानु लागेको, हामी 4-5 जना छौँ। यहाँबाट उकालो चढ्नु पर्ने हुन्छ धेरै माथि, सामान धेरै भयो, त्यही भएर यता के बोक्ने कसरी लिने भइरहेछ। ट्याक्क लाएर भनौँ कसरी भनौँ यस्तो बेलामा है, लिने मान्छे नि कोही आएन माथिबाट। टक्क लाएर कुम्लो काम्लो धेरै छ, पोका पोकी। ल ल जम जम
के गर्नु म के
जम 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 कुरी कुरी छ्या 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 नरो न के सोल्टी। खै खाना खै खबर आज खाना आज खै। ओइ खाए खाए नराम्रो थिएँ म। हत्तेरिका यस्तो गाह्रो छ गाउँतिर जानुलाई, पसिनै पसिना भयो। धन्नैले अलिकति घाम गएको अहिले, नत्र साथी हो मर्थ्यो यो कालोमा। आम्मामा यस्तो छ है। अस्ति नै म आउँदाखेरि हरी थियो, अहिले चाहिँ भट्ट सुकिसकेछ, भट्टमास खतरा फल्यो के, टन्नै हरिहरी थियो अस्ति नै। बिहानैबाट केही नखाएको, यस्तो गाह्रो छ आमा। ल हामी चाहिँ टक्क लाएर भर्खरै आइपुग्यो है गाउँ। आमामामा ल कालो भटमास है, यो चाहिँ कालो भटमास एकदम अर्ग्यानिक गाउँतिरको लोकल ठुलो मम्मीले रोप्नु भएको रहेछ। यस्तो छ, तपाईँहरूलाई चाहिने भए यसो भन्नु ल, भन्नु ल्याइदिन्छु म। कसलाई मनपर्छ कालो भटमास चाहिँ, अनि सुकाउँदो रहेछ। ए रिङ्गडा लायो बसेर उठेको।